हामी चाहिँ आज जङ्गलभित्र हराएर पनि फेरि निस्किएर फेरि बाटो हराउँदैछौँ। मान्छे नि मान्छे जताततै, यस्तो पहाड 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 मान्छेहरू। यस्तै आँधी पछि पछि यताको जङ्गलदेखि आएर यता घुमेर एउटै बाटोलाई फनफन घुम्दैछौँ। यहाँको खेतीहरू के लगाएको,
त्यहाँ त त्यो के अरे पालक साग, पालक त्यो लट्ठे साग, पालक साग ढ्याम ढ्याम लगाउँथे।
हामी यताबाट नै आएको भए हुन्थेछ, घुम्यो है बेसी। यताबाट सिधै आएको भए हुन्थेछ, घुमेको बेसी।
पहिला बाटो थिएन कि अरे, अहिले रहेछ कि अरे, अहिले कोही हिँडेको छैन नि हिँड्न त।
बारीतिर घुम्दैछौँ आज हामी। यस्तो बारी त
ऊ त्यहाँबाट आयो हुने रहेछ, तर हामी डराएर आउन सकेन नि त, त्यो भएर माथि पुगेर आयो हामी।
पानी त्यो मान्छे त अनि त्यो नेपाली
अघि हामीले न्युरी टिपेको त अझै ऊ त्यो बाँसघारी को क्या बाँसघारी थियो होइन, त्यहाँ डराउँदो रहेछ।
अनि त्यो नेपाली मान्छे त त्यो घरदेखि निस्क्यो त नि, उयो घरभित्रबाट।
को गर्दा काम गरेछ क्या त्यहाँ, ऊ काम गरेको त्यो ड्रेसै देखेन।
ए
अनि उसले हेर्दै थियो हामी के गर्ने, तर हामीले अब यो क्यामेरा स्यामेरा लियो कि किन किन भनेर।
ए पानी चाहिँ चाहिने रहेछ, फलफुल चाहिँ जे पनि। कटहर हेर्नु कस्तो फलेको छ,
के होस् अब आगोमा आउँदाखेरि त गाडी यो बाटै हिँड्ने भयो,
घरभरि ड्रागन फलेछ।
गाडी नहिँडे नि मान्छे हिँडे पनि त्यत्रो घुम्नु पर्यो।
कस्तो धेरै फलेको के बोकटीहरू पनि।
हुन त अब त त्यहाँ त खेती लाउन लागेको
हेर्नु त यो कटहरलाई कति सुविधा गरेको। त्यो पारी जङ्गलमा कटहर थियो, के भयो होला है।
यसो गाडी
गुलाबको फुलहरू हेर्नु कति छ। आज त हामी त कहाँ आयौँ।
यहाँ त त्यत्तिकै थियो, अहिले त
यो कागती चाहिँ बेसमारी उयो हुन्थ्यो कि क्या, बेसमारी फल्दो रहेछ कि क्या, सबैतिर छ त नि।
पहिला त थिएन, यो त बाटो थियो। त्यो अघि लास्टमा बस्थेँ नि म होइन,
यो के को रुखहरू यस्तो
एक दिन पानी आउँदा म यहाँ बसेको, ठुलो पानी आएको
घरै पछि रहेछ कुकुर चाहिँ फेरि। ल हेर्नु,
यो त टमाटर
एउटै रुखमा कति फलेको छ टमाटर।
यसो भन्छ किराहरू नलाग्ने, माछा किराहरू नटेक्ने भयो होइन, सफा नि हुने भयो होइन,
यो त आफै खान्छ, बेच्दैन होला कि बेच्छ होला, बेच्छ होला नि।
पत्ता मैलोहरू नलाग्ने भयो। बेच्छ होला पहिला थिएन यिनीहरू, यो पनि थिएन पहिला, यस्तो थिएन, यति साह्रो खेती लगाएको थिएन, अहिले यहाँ।
सिसी क्यामेरा ड्रागन फ्रुट कस्तो बेसी।
यो पनि पुरा त्यो ऊ मात्रै थियो कि सत्तर मात्रै थियो, अहिले
टमाटर चाहिँ यसरी रोप्दाखेरि फल्दो रहेछ बेसी गाइजहरू।
कागती लगाइसक्यो।
कागती यो
यो त यस्तो वन भएको हेर्दा मेरो तिमी जग्गा त यो हो नि, यो त वनै भएको।
कागती मान्छेहरूले केरा रोपेर जस्तै।
यो भित्र भित्र पसेर टिप्नु भयो। कोही यस्तो पानीको खाल्टो छ है,
उफ आयो तपाईँको निग्रो टिप्ने जग्गा।
ऊ यहीँ हो नि।
उयो हेर्नु ऊ बारी कति छ, मान्छेले हेर्नु आमामा टिपेर लित्ती पित्ती पारिसकेको छ त। यही हो। अनि यो त कहिले टिपिसक्नु त राम।
यो त होइन नि, यो भित्र
ऊ पर परसम्म कति ठुलो एरिया रहेछ त नि।
उयो त्यहाँ नि खेती लगाएर रहेछ, पस्नै नसक्ने, हिलो हिँड्नै नसक्ने।
हेर्नु यो सबै टिपे, सन्डे टिपेको रहेछ यो।
अब ऊ त्यो साइडमा हुन्थ्यो, बन्द भइगयो।
ऊ त्यो हेर्नु त सबै टिपेर त्यो यो मान्छेले किल्चेको यो हेर्नु त, भर्खर टिपेको यो सन्डे छुट्टीमा टिप्यो होला क्या।
ओ यो त आगीकोमा थिएन है,
ए यहाँ टिप्यो भने त जो।
यहाँ त पानीको उसै थियो नि। ए यहाँबाट लगाएको मैले केराको।
ए ल गाइजहरू, हामी चाहिँ गाउँतिर छिरेको। अब नि
लु गाई यता त यस्तो गरेर रहेछ, पुरा पसिना सक्नु त्यो हेर त।
बाटो बनाएछ नि त
यहाँ झाडी नै थियो
ड्रागन फ्रुट त सबै रुखले ढालेछ त, भुइँतिर लडिरहेछ त।
एउटा त त्यस्तो पसिना सक्नु थियो, अहिले त कागती लगाएर खेती लगाएर
आम्मामा है, कहाँ बस्नु अब?
अब त पस्नै दिन्न।
बिस्कुट खाम, भोक लाग्यो।
त्यस्तो त्यस्तो डरलाग्दो पसिना सक्नु, पानी र गाभो क्या झाडी थियो, अहिले त यस्तो खेती गरेछ ल।
तल हेर्नु सबै बिरुवा खेती रहेछ हौ यिनीहरू सबै। तल त्यो आँपको कटहरको बिरुवा निकालेको छ कति धेरै। यस्तो छौँ ए भित्र टिप्नु पर्ने।
यहाँ यस्तो भएपछि त फेङलिङको त झन् सबै खेती गर्यो होला। हेर त निहुरो
बसौँ अब, खाजा खाएर खाजा खाऊँ ल, अनि त्यस पछाडि टिपौँ।
पानी के गरेर सुक्यो रहेछ क्या, नत्र त पुरा पानी हिलो।
पानी परेको छैन नि त अहिले, त्यति पानी परेको छैन। यस्तोमा त चिप्लो खालको लुगा लाउनु पर्ने रहेछ क्या, कुहिरो।
त्यही भएर त मैले अघि प्याज त रातो पाएको।
कुहिरो म त कट्टु मात्रै स्ल्याक्स मात्रै लाएर टिपौँ कि क्या। ए कुकुर पनि यता कता सफै हुन्छ हौ, के खाँदैन बिचमा, भात त खान्छ हामी।
अस्ति नै हामीले एक थाल टिपेर खाएको थियो है यो रातो क्या, उहाँ त्यो कुकुर डुलाउने थियो।
के हो यो पनि खाने कुरा हो?
खमिलो हुन्छ खमिलो, त्यो ठोट्ने सोट्ने भन्ने त्यही त हो। अस्ति त्यहाँ त्यो भिडियोमा नि टिपेर खाएको देखाएको थियो।
कुन त मैले त खाएको छुइनँ है।
ऊ त्यहाँ हो अलि हुने रहेछ अब त्यहाँ ऊ अहिले त्यस्तो खेती गर्दै त पुरा पानी र झारी अनि त्यो गाभा भएर पसिन सक्नुहुन्थ्यो। अहिले त यस्तो बनाइसकेछ त। अहिले त अब त्यो त जान पनि दिन्न होला खेती भएपछि त।
ल हामी दुईजनाको अब वार्ता यहीँ एकछिनै, अब खाजा खानुपर्छ। अहिले चाहिँ हामी पुरा घना जङ्गल गाउँतिर घुमिरहेको छौँ नि त। गाउँतिर घुम, घामले पनि पोल्यो है, कति धेरै गाह्रो भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँ चाहिँ यस्तो धेरै मान्छेहरू जङ्गलमा। हेर्नु त आँप यस्तो, हेर्नु त आँपकै रुख जस्तो लाग्यो, कति धेरै क्या यो कलमी पारेको हेर्नु त, सब फुलेछ। अब यो
पहिला त यहाँको सागहरू लाउँथ्यो,
आँप फल्दैछ, आँप जस्तो लाग्यो रुख चाहिँ आँपै होला मेरो लागि चाहिँ।
किन्छु भनेको त महँगो भएर
के
साग क्या,
अर्ग्यानिक।
सागहरू लाउँथ्यो कि यहाँ उयो घरको। त्यो किन्छु भनेको त झन् महँगो क्या, बजारमा भन्दा नि महँगो। त्यो अर्ग्यानिक भएर पनि किन्छु।
हामी चाहिँ अहिले पुरा यो गाउँमा घुमिरहेको छ आन्टी र म चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो धेरै आँपै आँप छ क्या, यति धेरै त बिरुवा होला आन्टी, रोप्ने होला बेच्ने होला यो, यत्तिकै दाना फल्ने त होइन होला, काटेको पनि छ। पक्कै यो बिरुवा बेच्ने हो क्या,
मान्छे आइगयो।
यस्तो धेरै आँपै। हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ छ तपाईँको निग्रो है। हामी चाहिँ यस्तो निग्रो टिप्न आएको आज चाहिँ घामले पोलेर कस्तो भइरहेछ, झोला पनि भरिसकेको छ मेरो चाहिँ। खास चाहिँ अलिअलि मात्रै टिपेँ अनि भिडियो अलिअलि बनाएँ अनि हिँड्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ हङकङमा पनि यस्तो जङ्गल हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? ल मेरो कपाल त पुरा भाँचिएछ नि त। ठिक छ, आन्टी चाहिँ हुनुहुन्छ त्यहाँ निग्रो टिप्दै हुनुहुन्छ पुरा, के गरेको हो भन्दै होला। मान्छेहरू काम गरेर फर्किँदैछ। गाउँतिर छौँ नि त, गाउँतिर छौँ। हङकङको गाउँ यस्तो छ है, कस्तो लाग्यो गाइजहरू हेर्नुहोस् त, यस्तो गाउँ।
यो सबै निहुरो हो नि हुर्किएको,
हजुर
निहुरो हो हुर्किएको
ए अब बुढो भयो होला यिनीहरू,
होइन। उसको त्यो बुढो हुँदै जान्छ, तल फेरि अर्को पलाउँदै आउँछ क्या,
त्यो जम्मै काट्यो भने त फेरि पलाउँथ्यो होला मुना है।
नकाटे नि पलाउँदै आउँछ कि, पलाउन त त्यो एउटा दुइटा भएर त्यो त रोपेको होला।
ऊ हेर्नु न यो त रोपेको होला है, मार्छ होला नि है। यो हेर्नु न खेरो गएको सबै यस्तो धेरै कति फलेछ हौ, खाँदैन मान्छेले अर्काको बारीको।
यस्तो सानो बुट्टाहरू देखेको थिएँ कि पहिला।
सबै खेरेको
हेर यस्तो सानो पायो त है, बेलौतीको या त्यसको हो कि।
हामी चाहिँ गाउँ थियो, बिरालो पनि बसिरहेको रहेछ हौ। आँटै
झन् यतै जाने
उफ
गाली गर्छ कि भनेको त झन्
उफ हेर्न, ऊ त्यो डग हरायो भनेको त यहाँ रहेछ त। उफ त्यहाँ छ त, ऊ टोक्दो रहेछ क्या, त्यही घाउ भएको होला त्यसलाई, त्यही भएर त्यो सेफ्टीको लागि मान्छे बस्दैन रहेछ यतातिर।
त्यो हो कि आवाज जाने हो कि के होला?
कुन त्यो घाँटीमा लगाएको त्यो त उयो त्यसको जिउमा त्यो लगाएपछि टोक्नु सक्दैन नि त। हेर्नु न कोपीहरू, यो चाहिँ चराहरूलाई तर्साउनुलाई यो बाँधेको क्या। के रहेछ यो त?
कस्तो घुग्नी थियो त्यो, आज त घुग्नी छैन। ए यहाँ नयाँ बारेको हेर्नु, देख्यो?
यो नयाँ किन यी किम्बुको रुख, कोपी यस्तो फल्छ है, यस्तोमा नि यस्तो धनियाँ गाजर यस्तो खेती फल एकचोटि एक छप्पा लगाएपछि फलेपछि मान्छेहरूले किन चाहियो।
यहाँ फेरि नलगाएको यो फेरि के यो नयाँ छ नि है तार, पहिला बारेको थिएन, अहिले त्यसो कुन चाहिँ
हामी चाहिँ आज जङ्गलतिर घुम्दैछु गाइसहरू, कस्तो लाग्दैछ तपाईँहरूलाई? यस्तो छ है हङकङ भन्नु मात्रै मान्छेहरू खेतीपाती गरेर आफ्नो झन्डा, नेपाली काङ्ग्रेस ए हँसिया हतौडाको झन्डा छ त त्यता आन्टी। ऊ त्यो माथि त अनि हँसिया हतौडा छ त।
यहाँ पनि हुन्छ नि त पार्टीहरू,
यो पार्टी त हाम्रो नेपालको होला, यो मान्छे त यहाँ बसेको साँच्ची नेपालको मान्छे यहाँ बसेर खेती गर्दैछ होला पक्कै पनि। गाइजहरू हेर्नुहुन्छ हाम्रो देशको कम्युनिस्ट पार्टी झाठा, कम्युनिस्ट पार्टीको झन्डा हो त यो त।
यहाँ पनि छ हुन्छ नि पार्टीहरू,
ल यो हेर्नु यहाँ,
यहाँ पनि पार्टीहरू हुन्छ कि तर झन्डा झन्डा त जातीय झन्डा बस्दै
ल हँसिया हो त, हँसिया हतौडाको झन्डा छ नि यो। हँसिया हतौडा भनेको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड। हजुर हामी चाहिँ पुरा जङ्गलतिर आइसक्यौँ। यो त मन्दिर त यहाँनिर फालेछ त, किन होला है? सेलाको होला मरेको मान्छेको नाममा है।
सेलाएको भन्नाले अब उ गरेर फालेको हो, म सेलाएको होइन कि अब पुरानो भएर फाल्यो कि त्यस्तो क्या,
ए
छोडेर घर छोडेर फाल्यो कि पुरानो भएर फाल्यो, त्यो बाल्ने मान्छे मरेर फाल्यो कि।
झाडीमा लिएर रातै रातै यता नि रातै चलाउनै छिर्छ। ल जङ्गलहरू यो पिँडालुको रुखहरू कत्रो कत्रो।
यहाँ पनि हुन्छ, ऊ यहाँ नि हुन्छ।
ल ल टिप्नु टिप्नु। अब आन्टी निग्रो टिप्दैछ, निग्रो एक दुई झोला त भइसक्यो गाइस निग्रो पनि है। हामी निग्रो टिप्न आएको नि खास। जेनी मट्टुको यहाँ जुत्ता हेर्नु, निग्रो टिप्ने।
यहाँ जाँदा ठुलो हुन्थ्यो अलिकति, एउटा झाडीको छेउमा।
यो भर्खर भर्खरै होला क्या, पानी पऱ्यो भने मजाले आउँछ होला। अरू यहीँ हो क्या, अरू ठाउँ पनि छ आन्टी टिप्ने ठाउँ? ए ल एकछिनै गाइस, अझ म यहाँ एकछिन निग्रो टिप्छु ल। हामी त अब यहाँ बसेर ब्रेड पनि खान थाल्यौँ है गाइसहरू, देखिँदै छैन कि क्या हो,
त यो नखाने हो र एउटा मात्रै निकाल्ने।
ए देखिएन। कस्तो रहेछ ब्रेड? ठिकै छैन होइन, भोक लागेको छ ठिकै। अब जङ्गल आएपछि यस्तो ब्रेड खानु।
यो पनि जङ्गल भइरहेछ। यहाँ त खेत कस्तो राम्रो थियो,
अब यो खाएर निग्रो टिप्नु पर्ने हुन्छ गाइस,
यहाँको खोला तर्का पानी तर्काइदियो रहेछ क्या।
बस्यो नि त त्यही भएर होला।
यहाँ ठुलै खोला पानी बोक्नु थियो यहाँ।
बारीमा चाहिँ निग्रो टिप्नु पर्ने।
त्यो बाटो बनायो नि, त्यताबाट आउने पानी होला के अरे।
ए होला होला,
त्यता कता कता उता उता ठुलो खोला छ के अरे, त्यता बगाइदियो
त्यो माथि माथि पनि मान्छे बस्छ होला है,
होला। हाइकिङ कि साइकिङ गर्ने जस्तो छ क्या त्यो, त्यहाँबाट मान्छे हिँडेको देख्छ।
बाटै छ हौ देखिँदैछ नि।
अब गमबुट लगा,
सँगै सँगै हिँडौँ न।
अहिले त डर नरहेछ, डर पनि नरहेछ जग्गा पुरा गाभा क्या, त्यो बिख हुने गाभा क्या त्यो हुन्थ्यो। अनि त्यहाँदेखि सबै गाभा थुतेर लाँदाखेरि त म त नचिनेर यी अहिले त यसरी पार्का, पहिला त यस्तो थिएन, यसरी निकालेको थिएन। यो पनि बनाएर चाहिँ त्यो बनाए जस्तो त छैन, पहिला त दिएको थिएन नाला।
अब चाहिँ म पनि खाएर जान्छु है टिप्नलाई निङ्ग्रो। अनि भोलि टिपिसकेपछि देखाउँछु ल, हेर्दै गर्नु कस्तो टिप्छु म।